सुरु सुरुमा अब आउँदाखेरि चाहिँ जम्मा 8 हेभिङ हान्थेँ। अनि पछि पछि चाहिँ साथीहरूले सपोर्ट गर्यो, सेटहरू सिकायो, आफूलाई केही पनि थाहा थिएन। सेटहरू सिकाएर चाहिँ अब आफूले क्याम्प छिर्नेभन्दा अगाडि चाहिँ इक लाखेर लिएर मतलब आफूलाई इक थियो कि 25 जसरी नै पुगाउँछु भनेर चाहिँ गरेको थिएँ। अनि फेज 2 छिर्नेभन्दा अगाडि नै 25सम्म पुगाएँ। अनि एजुकेसनले गर्दा चाहिँ यहाँसम्म पुगेँ। एजुकेसन चाहिँ फुल फुल हानेको थिएँ मैले क्याम्पमा। रेस्पेक्टेड मामा यकिन गुरु, बुद्धि गुरु अनि हाम्रो ठा गुरु सबले चाहिँ धेरै सपोर्ट गर्नुभयो, गाइडेन्स राम्रो दिनुभयो। अनि त्यसले गर्दा म यहाँ फाइनल्सम्म पुग्न सफल भएँ। अनि मेरो कुरा गर्दा चाहिँ म चाहिँ इन्डियाबाट आएको हो। म चाहिँ +2 सबै इन्डियाबाटै गरेर अनि सकाएर चाहिँ ब्याचलर गर्दै छोडेर यहाँसम्म पुगेँ। अनि मेरो अनि नेपाली पनि अलि विक छ, त्यो माइन्ड नगरिदेऊ है, अलि बुझ्यो बुझ, आफै बुझ, अलि विक छ। जे होस् दुःख गरियो, यहाँसम्म पुग्यो। अब दुःख त सबलाई छ। सुरु सुरुमा अब आउँदाखेरि चाहिँ जम्मा 8 हेभिङ हान्थेँ। अनि पछि पछि चाहिँ साथीहरूले सपोर्ट गर्यो, सेटहरू सिकायो, आफूलाई केही पनि थाहा थिएन। सेटहरू सिकाएर चाहिँ अब आफूले क्याम्प छिर्नेभन्दा अगाडि चाहिँ इक लाखेर लिएर मतलब आफूलाई इक थियो कि 25 जसरी नै पुगाउँछु भनेर चाहिँ गरेको थिएँ। अनि फेज 2 छिर्नेभन्दा अगाडि नै 25सम्म पुगाएँ। यो चाहिँ धेरै खुसी लागेको थियो मलाई। अनि मेरो जर्नी चाहिँ धेरै टफ थियो। अब म चाहिँ फिजिकलमा ठिकै ठिकै थिएँ। अनि एजुकेसनले गर्दा चाहिँ यहाँसम्म पुगेँ। एजुकेसन चाहिँ फुल फुल हानेको थिएँ मैले क्याम्पमा। अनि फिजिकलको चाहिँ टेन्सन नलिए हुन्छ, किन भन्दा अब फिजिकल त बनिहाल्छ जसरी नै। रनिङ चाहिँ मैले थोरै थोरै गर्थेँ, यहाँ चाहिँ धेरै राम्रो भइसकेको थियो, इम्प्रुभ भइसकेको थियो। क्याम्प छिर्नेभन्दा अगाडि नै राम्रो भइसकेको थियो, रनिङमा चाहिँ फुल आइसकेको थियो। त्यही गर्दा अलि कन्फिडेन्स आएको थियो आफूलाई क्याम्पमा फुल हान्छु भनेर। अनि रनिङमा फुल पनि हानेँ क्याम्पमा। अनि अरू त के भन्ने, अब नेक्स्ट इयरलाई के भन्न चाहन्छु भने अब इन्टरभ्यू भन्न आयो, सरी, अब के भन्न चाहन्छु भने अब के भन्छ, आफ्नो एजुकेसनमा चाहिँ फोकस गर्नु। धेरै भनेको धेरै ब्रिटिस आर्मीमा अहिले एजुकेसनलाई धेरै प्रायोरिटी दिन्छ। अब जे होस् इन्टरभ्यूहरूमा नि सबैभन्दा राम्रो एजुकेसन भएकोले बोल्न सक्छ, गर्न सक्छ। एजुकेसनलाई चाहिँ फर्स्ट प्रायोरिटी दिनु। अनि तिमी चाहिँ मोटिभेसनभन्दा कन्सिस्टेन्सीलाई फोकस गर्नु। मोटिभेसन एकैछिनको मात्रै हुन्छ, 5 मिनटको हुन्छ, तर कन्सिस्टेन्सी भनेको तिम्रो डिसिप्लिन अनि सबै चिजले गर्दा बढ्छ, तिम्रो फिजिकलहरू सबै बढ्छ। अनि अरू त के भन्ने, अब म चाहिँ आफ्नो फ्यामिलीलाई धन्यवाद भनिदिन चाहन्छु, खास गर्दा मेरो ड्याडलाई, किन भन्दा उनीहरूले चाहिँ मलाई सपोर्ट दिनुभयो। अनि मलाई चाहिँ उनीहरूले इन्ट्रोड्युस गराउनुभएको थियो। म चाहिँ क्लास 9-10 मा हुँदा उहाँले भन्नुहुन्थ्यो कि ब्रिटिस आर्मीमा अगर तँलाई देखाउनु छ भने त जान सक्छस्। अनि उनीहरूले सपोर्ट गरेर चाहिँ म यहाँसम्म पुगेँ। यो मेरो फर्स्ट अटेम्प हो। अनि फर्स्ट अटेम्प सेकेन्ड एज हो। फर्स्ट अटेम्पमा यहाँसम्म आएँ, सफल भएँ। अनि प्री आर्मीमा आएको म 11 महिना भयो। अब भर्ती भयो भने अब एक वर्षै भनौँ, एक वर्ष भएर अब उडिहालिन्छ। अनि आफ्नो यहाँ दाईहरू पनि हुनुहुन्छ, साथीहरू पनि छन्, अनि सबै सँगै भर्ती भएर जाऊँ भन्ने आशा छ। अनि नेक्स्ट इयरलाई पनि राम्ररी गर्नु, अनि के भन्छ, ट्रेनिङ चाहिँ नछोड्नु, डेली डेली गर्नु। ट्रेनिङ छोड्यो भने चाहिँ, एक दिन छोड्यो भने चाहिँ फेरि छोड्नु मन लागिहाल्छ। ट्रेनिङ चाहिँ नछोड्नु, डेली गऱ्यो भने मन लाग्छ, अरूलाई देखेर पनि आफू पनि म नि गर्न सक्छु, एउटा इक हुन्छ। अनि त्यही हो, अरू त के भन्ने, सबै ठिकै छ, दुःख गरिराखेको छ। अब भाग्य छ भने भइहालिन्छ के अरे, सबै ठिकै भएको छ। यति नै भन्न चाहन्छु। धन्यवाद।